धेरैजना अभिभावकज्यूहरूले मलाई आरएसभी बारेमा जिज्ञासा राख्नु भएको थियो। रेस्पिरेटरी सिन्सियल भाइरस एउटा सङ्क्रामक श्वास प्रश्वास नलीलाई सङ्क्रमण बनाउने आरएनए भाइरस हो। यसले श्वास प्रश्वास नलीका कोषहरूलाई सङ्क्रमित बनाई यसका सङ्क्रमित कोषहरू एक आकाशमा फ्युजन हुँदा यसले ठुल्ठुला सङ्क्रमित कोषहरू सिन्सिसिया बनाउने हुँदा यो भाइरसलाई आरएसभी नाम दिएको हो। 2 वर्षभन्दा मुनिका बालबालिकाहरूमा सबैभन्दा बढी श्वासको नली सङ्क्रमित बनाई अस्पताल भर्ना हुने एउटा मुख्य कारण भनेको आरएसभी भाइरस हो। सङ्क्रमित व्यक्तिहरूले हाच्छिउँ गर्दा, खोक्दा, यो ड्रपलेट इन्फेक्सन भएर अथवा त्यो सङ्क्रमित व्यक्तिहरूले प्रयोग गरेको तन्ना कपडामा, त्यसै गरेर सङ्क्रमित व्यक्तिले सानो बच्चाहरूलाई मुहाई खाँदा यो भाइरस बालबालिकाहरूमा सर्ने गर्छ। यो भाइरसको सङ्क्रमण हुँदा रुगाखोकी लाग्ने, ज्वरो आउने, स्यास्या हुने, चाँडचाँडी सास फेर्ने, कोखा हान्ने, ब्रोन्कियोलाइटिस, भाइरल निमोनिया जस्ता समस्याहरू देखिन सक्छ। ब्रोन्कियोलाइटिस सासका साँघुरा नलीहरू सुन्निँदा, राम्रोसँग अक्सिजन फोक्सोमा प्रवाह नहुँदा एकदम स्यास्या बढ्ने, कोखा हान्ने जस्ता समस्याहरू बालबालिकाहरूमा देखिन सक्छ। र यो भाइरसको सङ्क्रमणबाट यसका जटिलताहरू कहिलेकाहीँ रेस्पिरेटरी फेलर भएर बच्चाको ज्यान पनि खतरामा हुन सक्ने हुन्छ। महिना नपुगी जन्मिएका बालबालिकाहरू, मुटु रोगीहरू, कन्जेनाइटल हार्ट डिजिज, दम रोग भएका बालबालिकाहरूमा, इम्युनो कम्प्रोमाइज रक्षा प्रणाली कमजोर भएका बालबालिकाहरूमा यसका जटिलताहरू बढी देखिन सक्छ। र यसबाट बच्नको लागि साधारण साबुन पानीले हात धुने। यो भाइरसको सङ्क्रमण हुँदा उनी बालबालिकाहरूलाई यदि नाकहरू बगिरहेको छ भने नाकहरू सफा राखिदिने, नाकमा भएको सिगानहरू, स्याक्रिसनहरू सफा राख्ने, उनीहरूलाई पानीको बाफ दिने। यदि ज्वरो आएको छ भने ज्वरोको औषधि 6-6 घन्टामा दिनुपर्ने हुनसक्छ। र प्रायःजसो यो भाइरसको सङ्क्रमण सेल्फ लिमिटेड आफै नै ठिक हुने हुन्छ। कहिलेकाहीँ यसका जटिलताहरू देखिन लाग्यो भने बालबालिकाहरूमा अक्सिजनको थेरापी दिनुपर्ने हुनसक्छ र कहिलेकाहीँ सिप्याप, नेजल हाई फ्लो अक्सिजन दिनुपर्ने पनि हुनसक्छ। र कहिलेकाहीँ यसका जटिलताहरू हुँदा बालबालिका रेस्पिरेटरी फेलर हुँदा बच्चाहरूलाई भेन्टिलेटर सपोर्टको पनि जरुरी पर्न सक्छ। र विशेष गरेर जाडो महिनामा र बर्खा दिनमा यो भाइरसको सङ्क्रमण बढी मात्रामा हुन्छ। धन्यवाद। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ।